अम्मामा गाइस देख्न सक्नुहुन्छ, यस्तो सोचेको पनि थिएन कि यस्तो मेला लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबै चाहिँ भान्डाको भारहरू छ नि, सबै चाहिँ चढाएको छ। यहाँ चाहिँ बाइक राखेको, राखेमा 50 रुपियाँ चाहिँ भाडा लाग्छ। अनि यहाँ म अब दिँदैछु यहाँ। सो फाइनली यहाँ देख्नुहुन्छ शङ्कर भगवानको पनि यो के भन्छ शिवलिङ्ग छ नि त्यो यहाँ। So hello everyone guys, good morning, welcome to my new vlog. So साथीहरू, हामीहरू चाहिँ यहाँ मर्निङ वाकमा आइसकेको छौँ। अनि अहिले चाहिँ घाम पनि उदाइसकेको छ, हेर्न सक्नुहुन्छ। मर्निङ वाक चाहिँ गरिसकेको छु। अनि अहिले चाहिँ जाँदैछु दतमिन तोड्नको लागि। साइडमा बाइक आउँदैछ यहाँ। अनि उता छोरीले चाहिँ दतमिन तोड्दै हो। अनि जाँदैछु दतमिन ल्याउनको लागि। गाइज हामीहरू यो पुरै जाडो मौसम पुरै एक दिन पनि ग्याप गरेन हामीहरू मर्निङ वाकमा आउनलाई, सधैँ आइरहेको थिएँ। अनि अहिले पनि आइ नै रहेको छु। अनि हेर्छु कुन दिन ग्याप हुन्छ। अनि उता छोरीले चाहिँ तोड्दै हो दतमिन त्यो रुखमा, सधैँ यही रुखमाथि तोड्छ क्या। ओ छोटु, के गर्दै हो? के कहाँ हो तिमी? हाई भन, हाई। ए माथि झारीमा के गर्दै उता? गाइज यो देख्न सक्नुहुन्छ यो पोस्टर, अब की बार बालेन सरकार। यो पोस्टर हामीहरू चाहिँ लगाएको छौँ, हामी सबै केटाहरू मिलेर। अनि पुरै हाम्रो आफ्नो गाउँको सबै मान्छेहरूलाई चाहिँ जनचेतना फैलाउनको लागि यो टाँगेको छौँ सबै केटाहरू मिलेर, ताकि त्यो सबैको ध्यान त्योमा जाओस् अनि हाम्रो यो पालिको सरकारलाई राम्रो सरकार बनाओस्। त्यही भएर
यस्ता पनि हेराइदिनु टेम्पूमा के लागेको छ?
टेम्पूहरूमा देख्न सक्नुहुन्छ, सबै टेम्पूहरूमा सारिदिएको छ क्या हाम्रो यताको सबै टेम्पूहरूमा। अनि जान्छु अब मर्निङ वाक गरेर घर जान्छु। देख्न सक्नुहुन्छ यही हो हाम्रो गाउँ। देख्न सक्नुहुन्छ साइड साइडमा रुखहरू। सो साथीहरू अब देख्न सक्नुहुन्छ अहिले म चाहिँ आफ्नो हजुरआमाको यहाँ चाहिँ धोन्का धाम चाहिँ हाम्रो यताको धोन्का धाम यहाँ मेला लाग्छ क्या। अनि त्यही मेला चाहिँ हेराउने यहाँ चाहिँ आएको छु। अनि देख्न सक्नुहुन्छ म चाहिँ यहाँ लिएर जाँदैछु घुमाउनुको लागि। यहाँ चाहिँ एभ्री इयर हरेक साल चाहिँ यहाँ धोन्खा मेला लाग्छ क्या। धोन्खा धाम तपाईँहरू चाहिँ सुन्नु भएको छ होला, धोन्सा धाम। यो धोन्सा धाम ठाउँमै पर्छ क्या यो धोन्खा धाम, यहाँ मेला लाग्छ। अनि जाँदैछु उता। अनि के के छ उता सबै गएर हेराउँछु। के के कसरी मतलब मूर्तिहरू के के छ, किन मतलब पूजा गरिन्छ यहाँ, सबै यहाँ गएर हेराउँछु। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ त्यति भिड छैन। हरेक रविबार माघ महिनाको चाहिँ हरेक रविबारमा लाग्छ क्या। अनि आज रविबार हो, त्यही भएर आज मेला लागेको हो। अनि जाँदैछु, लेट्स गएर हेराउँछु गाइस तपाईँहरूलाई। सो अब चाहिँ यहाँ भित्र आइसकेको छ गाइस, देख्न सक्नुहुन्छ। यो मेरो गाउँबाट चाहिँ यहाँ आउनलाई 15 किलोमिटर छ क्या, 15 किलोमिटर। अनि बाइकबाट आयो आधी घन्टा जति मात्र लाग्यो, नर्मल स्पिडमा आएको थिएँ। हजुरआमा थियो उहाँ। अनि उहाँलाई चाहिँ यहाँ हेराउन आइसकेको छु। यहाँ चाहिँ हेर्नुहुन्छ अहिले यहाँ चाहिँ तरकारी बजार लागेको छ यहाँ अगाडिमा। अनि भित्रमा मन्दिर हो, मन्दिरहरू छन्। अनि जाँदैछु यो बजारबाट मन्दिरमा। अनि देख्न सक्नुहुन्छ। अनि आज फर्स्ट के मेला छ क्या, माघको फर्स्टै रविबार हो, तर त्यही भएर त्यति भिड पनि छैन आज। अनि लेट्स के के हुन्छ। अनि यो मेला भनेको पत्रक हुन्छ नि, दालमा चाहिँ राख्ने पत्रक, त्यसको लागि चाहिँ फेमस छ क्या यो ठाउँ। अनि पत्रकहरू कति यहाँ बिकाइरहेको छ होला, हेराउँछु सबै तपाईँहरूलाई। सो साथीहरू अब देख्न सक्नुहुन्छ यो भित्र चाहिँ जाँदैछु, देख्न सक्नुहुन्छ यो मेन गेट हो चाहिँ, यो मन्दिरको भित्र जाने मेन गेट देख्न सक्नुहुन्छ। अम्मामा गाइस देख्न सक्नुहुन्छ, यस्तो सोचेको पनि थिएन कि यस्तो मेला लाग्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै चाहिँ भान्डाको भारहरू छ नि, सबै चाहिँ चढाएको छ यहाँ देख्न सक्नुहुन्छ। ओ my God साथीहरू देख्न सक्नुहुन्छ यो भित्र यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो राम भगवान्ले चाहिँ धनुष तोड्नु भएको थियो। अनि त्यही धनुषको चाहिँ एउटा टुक्रा चाहिँ यता धोन्का धाममा आएर खसेको थियो क्या। अनि त्यहीको चाहिँ यहाँ पूजा गरिन्छ, देख्न सक्नुहुन्छ। यो सबै यहाँ।
अहिले देख्न सबैले चाहिँ यहाँ रुपियाँहरू चढाइरहेको छ, भण्डाहरू चढाइराखेको छ, देख्न सक्नुहुन्छ। अनि कति मान्छेहरूको भिड रहेछ यहाँ। अनि म आफ्नो यहाँ देख्नु, दान पेटी कति पैसा चाहिँ चढाएको छ यहाँ भक्तहरू। गाइज, यो चाहिँ इन्ट्री गेट थियो क्या यो बेला। अनि यो बेला देख्न सक्नुहुन्छ, यो एक्जिट गेट हो। अनि यो बाटो आएको थियो, अनि यहाँबाट पुरै राउन्ड मारेर अनि यो बाटो बाहिर निस्कँदैछ सबैजना, देख्न सक्नुहुन्छ। अनि यहीमा चाहिँ धनुष खसालेको थियो, देख्न खसेको थियो। सो फाइनली साथीहरू, अब भित्रबाट पनि तपाईँहरूलाई हेराइसकेँ। अनि अब जाँदैछु घर। देख्न सक्नुहुन्छ कति भिड रहेछ। अहिले त्यति भिड छैन आज क्या। अनि अर्को रविवारको धेरै, यो थर्ड तेस्रो रविवार हुन्छ नि, त्यो रविवारको धेरै भिड हुन्छ क्या यहाँ। अहिले चाहिँ त्यति भिड छैन अहिले भक्तजनहरूको, अहिले त थोरै थोरै हो। अनि त्यही पनि भिड त छ अलि। अनि यहाँ देख्नुहुन्छ यो पत्रक, जहाँ तहाँ पत्रक बिकिरहेछ क्या, जहाँ तहाँ। यो बजार, यो मेला भनेको पत्रकको लागि नै फेमस हो क्या। अनि यो भित्र पनि मेला धेरै लागेको छ। सो साथीहरू, यहाँ 60 रुपियाँ चाहिँ पत्रक केजी दिइरहेछ क्या। अनि म नि एउटा लिँदैछु 1 केजीको पत्रक। अनि हेर्न सक्नुहुन्छ अब कुन चाहिँ लिँदा ठिक हुन्छ। म त पत्रक कहिले किनेको छैन, त्यही पनि लिइहाल्छु, जे जुन राम्रो देखिरहेछ माथि माथिबाट यो लिँदैछु। 1 किलो, 1 किलो है। सो यो 1 केजीको गाइज, अनि लिँदैछु एउटा। ल राख। गाइज, यहाँ देख्न सक्नुहुन्छ मेलाहरू कति।
नट बोल्ट कसवाला।
कहाँ यता यहाँ सबै प्रकारको सामानहरू पाउँछ कि गाइज, देख्न सक्नुहुन्छ। यो एक महिना जति मेला लाग्छ यता क्या। अनि यहाँ देख्न सक्नुहुन्छ, मैले 1 केजी चाहिँ पत्रक लिएँ, अनि यो आकाश भाइले 5 केजी, अनि मेरो हजुरआमा यहाँ। ल जानु अब, हराउँदिनँ।
देखिया बुढिया।
गाइज, यहाँ देख्नु चस्माहरू बिकिरहेछ यहाँ 100 रुपियाँ एउटा। कहाँ गयो? सो साथीहरू, यो कसौर हो गाइज, देख्न सक्नुहुन्छ। अनि 100मा 1.5 केजी दिइरहेको, अनि मैले चाहिँ 1.5 केजी लिएँ 100 रुपियाँमा। अनि यहाँ देख्नुहुन्छ बेचिराख्नु भएको छ। यहाँ जाँदैछु, भइसक्यो अब रुपियाँ लिँदैछु नि फिर्ता। सो साथीहरू, उता चाहिँ गइसकेको थियो बाइकनिर, अनि अब फेरि जाँदैछु जलेबी किन्नको लागि। अनि जलेबी किन्न बिर्सिसकेको थियो, अनि त्यही भएर अब जाँदैछु जलेबी किन्नको लागि। अनि गाइज, यहाँ देख्नुहुन्छ अब जति चाहिँ टाइम बित्दैछ त्यति भिड चाहिँ बढिरहेको रहेछ क्या, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ इन्डियाको मान्छेहरू धेरै हेर्न आउँछ क्या, नेपालको त हुन्छ नै, अनि इन्डियाको मान्छेहरू पनि धेरै आउँछ क्या, धेरै। यहाँ देख्नुहुन्छ, यहाँ इन्डियन प्लेयर धेरै देखिरहेको छु क्या बाइकहरूमा, बाइकहरू त्यो कारहरू हुन्छ नि सबैमा। अनि यता जाँदैछु म अनि कालु भाइ दुवैजना। अनि म आफ्नो हजुरआमालाई उतै चाहिँ राखिदिएको, बाइकमा लिइराखिदिएको, अनि जाँदैछु, देख्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ जलेबी यहाँ किन्दैछु 200को केजी यहाँ। लु साथीहरू, अब देख्न सक्नुहुन्छ जाँदैछु। अनि यहाँ चाहिँ बाइक राखेमा 50 रुपियाँ चाहिँ भाडा लाग्छ। अनि यहाँ म अब दिँदैछु यहाँ दाइ। अनि अब बाइक लिँदैछु। अझै कालो 50 रुपियाँले अब लिँदैछु गाइज। यही हो मेरो बाइक, यहाँ देख्न सक्नुहुन्छ एफजेड परशुराम तलाउ। अनि अब यही धुनका धाम गएको थियो, अनि यही बाटोमा पर्यो यो पनि। त्यही भएर अब तपाईँहरूलाई पनि यहाँको भ्युज देखाउन गइरहेको छु। अनि देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ कहिले आएको छैन क्या, आज फर्स्ट टाइम म नि गइरहेको छु। अनि तपाईँहरूलाई नि लिएर जाँदैछु। अनि यस यो भित्र चाहिँ ठुलो चाहिँ नागको चाहिँ स्ट्याचु बनाएको रहेछ यहाँ। अनि त्यो तपाईँहरूलाई हेराउँछु। अनि यहाँ कालु अनि हजुरआमा दुवैजना यहाँ हुनुहुन्छ। अनि जाँदैछु यो भित्रमा, पोखरीको भित्रमा। यो देख्नुहुन्छ, यो पोखरीको भित्रमा नागको स्ट्याचु बनाएको रहेछ, जुन तपाईँहरूलाई गएर हेराउँछु। सो गाइज, यो भित्र देख्न सक्नुहुन्छ। अब जाँदैछु यो भित्र।
अब जुत्ताहरू है।
अनि यो पोखरीको बिचमा बनाएको रहेछ यो।
चप्पल खोल्ला न।
यहाँ चप्पल जुत्ता खोल्नुपर्छ कि।
सो चप्पल खोलेर आइसकेँ गाइज। अनि यो भित्र अब जाँदैछु तपाईँहरूलाई हेराउनुको लागि। अनि देख्न सक्नुहुन्छ यो पोखरीको भित्रमा चाहिँ यो नागको स्ट्याचु चाहिँ बनाएको रहेछ। अनि म पनि फर्स्ट टाइम यो भित्र गइरहेको छु क्या। अनि यहाँ धेरै चाहिँ क्रिएटरहरूले यहाँको भिडियो पनि बनाएको छ क्या। अनि धेरै भाइरल हुन्छ यहाँको भिडियोहरू टिकटकहरूमा। अनि मैले हेरेको थियो टिकटकहरूमा। अनि अहिले आफैले गएर हेर्दैछु। अनि यो कालो भाइले त कतिचोटि यहाँ घुम्यो होला। अनि गएर यहाँ देख्न सक्नुहुन्छ, उता नजिक गएर हेराउँछु तपाईँहरूलाई कति ठुलो रहेछ यहाँ। अनि योमा माछा पनि छ क्या, धेरै माछाहरू। सो फाइनली यहाँ देख्नुहुन्छ शङ्कर भगवानको पनि यो के भन्छ शिवलिङ्ग छ नि, त्यसको माथिमा यो सर्पले यस्तो माथिबाट आएको छ, त्यस्तो चाहिँ स्ट्याचु बनाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ धेरै ठुलो के गाइस, देख्न सक्नुहुन्छ मान्छेहरूको भन्दा कति ठुलो रहेछ। यहाँबाट अँध्यारो आइरहेको छ, यहाँबाट लाइट आइरहेछ नि, अब खै कस्तो देखिन्छ।
निकलते आदमी तो होने।
आकाश ब्रदर अब आइसक्यो यो पाल। अनि यहाँ बोटिङ पनि हुन्छ क्या, त्यो साइड गइसक्यो गाइस। अनि देख्न सक्नुहुन्छ यसको पछाडिपल्ट आइसकेको छु। सो अब जाँदैछु, यो देख्न सक्नुहुन्छ। अनि धेरै राम्रो छ यहाँ। अनि उता देख्न सक्नुहुन्छ बोटिङ भइरहेको उता। यो के भन्छ दशरथ तलाउ हो गाइस यसको नाम।
चस्मा कहाँ हेर फिल्टर बनियो र
हेर्नुहुन्छ सबै मान्छेहरू यहाँ चाहिँ भिडियो फोटोहरू गरिरहेको छ यहाँ। अनि म चाहिँ भ्लग बनाएँ अनि तपाईँहरूको लागि। अनि अब जाँदैछु, देख्न सक्नुहुन्छ यता पनि उत्तिकै भिड छ क्या। यहाँ देख्नुहुन्छ माछाहरू, यहाँ मुरी छर्दाखेरि कति खाना आइरहेछ यहाँ।
गै दही गैन्या गैन्या।
यहाँ देख्न सक्नुहुन्छ कति ठुल्ठुलो माछाहरू छ यहाँ।
गिराइ।
उता चाहिँ यो मुरी छर्किरह। अनि यता खानको लागि यहाँ देख्न सक्नुहुन्छ
मुरी लानु न, मुरी मुरी नै लेबै।
कति ठुल्ठुलो माछाहरू छ। My God.
मुरी गेट पर देखो कते मछली वाले।
ए।
सो फाइनली गाइज अब यहाँको भ्लगहरू पनि हेराइसक्यो। अनि अब जाँदैछु घर, देख्न सक्नुहुन्छ। अनि लेट्स यहाँको सबै भ्लग परशुराम तलाउ अनि धनुषा धाम सबै तपाईँहरूलाई हेरेँ गाइज।
यहाँ कोन ढंग के आप
अनि अब घर गएर के हुन्छ गाइज, यो देख्न सक्नुहुन्छ बालन सरकारले यो पोस्टर टाङ्नको लागि यो के बनाउँदैछ। ओ के बनाउँदै ओ बालन सरकार, ओए यहाँ हेर न, अर्को बालन सरकारको यो भन्छ कार्यकर्ता, अनि अर्को कार्यकर्ता चुलु सर, के छ हालखबर? ठिक छ। यहाँ यसको अमनको चाहिँ घर ढलाई भइरहेछ गाइज, त्यही भएर यो चाहिँ सिँढी बनाइरहेको छ, देख्न सक्नुहुन्छ। हो कि होइन अमन? आज हुन्छ कि हुँदैन? भ्याउँछ आज। यहाँ देख्न छोटुले